हामी देशका विभिन्न स्थानबाट यहाँहरूसँग जोडिरहेका छौँ र त्यहाँको अहिलेको वस्तुस्थिति, त्यहाँको स्थानीयले भोग्नु परेको, त्यहाँको जनजीवन के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरी यति बेला राज्यले भनेको कुरा र राज्यले कोरोना सङ्क्रमणबाट बच्नका लागि अपनाएको सचेततामा हामीले साथ दिनुपर्ने जरुरी छ र कोरोनाको सङ्क्रमण रोक्न तपाईँ हामी नै सचेत र सावधान हुन पनि जरुरी छ। व्यक्ति व्यक्तिबाट समाज बन्ने र व्यक्तिकै प्रयासमा समाज सुरक्षित र सहज हुने भएकाले हरेकले आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। सङ्कटमा सबै खाले मतभिन्नता बिर्सेर एक हुने नेपाली समाजले यो सम्भावित कोरोना सङ्क्रमणबाट पनि उचित व्यवस्थापन गर्ने नै छ। हुन त अहिलेसम्म नेपालमा 4 जनामा सङ्क्रमण देखिएको भन्ने समाचारहरू प्राप्त भइसकेको छ र हामी विभिन्न जिल्लाका जनप्रतिनिधिहरू, त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला हामी जाजरकोटतर्फ जानेछौँ, जहाँ हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी जनकराज पन्त। जनक सर, अहिले विशेष गरी जाजरकोटको पछिल्लो अवस्था के छ?
धन्यवाद। जाजरकोटको पछिल्लो अवस्था सामान्य रहेको छ। हामीले नेपाल सरकारको निर्णय र जिल्ला स्थित जिल्ला समन्वय बैठकबाट लिएका निर्णयहरूलाई जाजरकोटवासी जनताहरूले संयमतापूर्वक अपनाइरहनु भएको छ। त्यसैले अहिले जिल्लाको अवस्था सामान्य छ।
विशेष गरी भारतबाट रोजगारीमा आएका नेपालीहरू यी पहाडी जिल्लाहरूमा आएको र उनीहरू विभिन्न स्थानीय तहमा गएको भनेर भनिएको छ र उनीहरूमा रोगको सङ्क्रमण हुने आशंका पनि गरिरहेको अवस्थामा यहाँहरूले कसरी यसलाई हेरिरहनु भएको छ?
हो, यहाँले भनेको सही हो। हामी कहाँ भारतबाट आएका व्यक्तिहरूलाई हामीले हाम्रो सीमानाका, जिल्ला सीमानाकामा उहाँहरूको रेकर्ड अद्यावधिक गर्ने र सम्बन्धित पालिकामा पठाउने काम गरिरहेका छौँ। सम्बन्धित पालिकामा अहिलेसम्म हाम्रो रेकर्डमा 68 जना आइसक्नु भएको छ। उहाँलाई विशेष निगरानीमा सेल्फ क्वारेन्टाइनमा हामीले वडा स्तरबाटै पहल गरेर सेल्फ क्वारेन्टाइनमा पठाएका छौँ र केहीलाई पालिका स्तरमा तयार गरिएका क्वारेन्टाइनमा पनि राखेका छौँ। त्यसैले अहिलेसम्म हाम्रो स्थितिमा हाम्रो जिल्लामा सुरक्षित नै छ।
विशेष गरी जाजरकोटमा अब पछिल्लो समय अन्य सहरहरूमा यो समस्या देखिएको छ, कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै कालोबजारी फैलिएको, फस्टाएको भन्ने समाचार आइरहँदा जाजरकोटको अहिले पछिल्लो अवस्था चाहिँ के छ?
जाजरकोटको पछिल्लो अवस्था त्यस्तो कालोबजारी र खाद्यान्न अभाव लगायत अन्य अभावको सिर्जना भएको छैन। कालोबजारीलाई हामीले हाम्रो प्रहरी प्रशासन, हाम्रै प्रशासनको नेतृत्वमा हामीले अनुगमन अगाडि बढाइरहेका छौँ दिनदिनै। त्यसैले अहिलेसम्म हामीले टोल सुधार समिति र गाउँपालिका अन्तर्गतका, पालिका अन्तर्गतका वडा अध्यक्ष र सदस्य सहितको एउटा क्वारेन्टाइन व्यवस्थापन समिति हामीले गठन गरिसकेका छौँ प्रत्येक वडामा। त्यसैले ती वडाहरूले त्यहाँ भएका गतिविधि र त्यहाँ आएका भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकको लगत अद्यावधि गर्ने, त्यहाँ भएका अनैतिक असम्बन्धित कामहरूलाई हामीलाई जानकारी गराउनुहुन्छ, त्यो हामीले फलोअप गरिरहेका छौँ। त्यसैले अहिलेसम्म हाम्रो जिल्लामा समस्या आएको छैन।
हुन्छ, यो जानकारीका लागि उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी जनकराज पन्त र उहाँले समग्र जाजरकोटको अहिले पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्ट, त्यसै गरी स्थानीय प्रशासन प्रमुखहरूसँग र विभिन्न प्रतिनिधिहरूसँग जोडिएर विभिन्न जिल्लाको अहिलेको वस्तुस्थिति र त्यहाँको स्थानीय जनताले भोगिरहनु परेका विविध समस्या र यो लकडाउनलाई कसरी साथ दिइरहेका छन् भन्ने सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ।